ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
आज फैसला हुने आशा गरिएको निलम्बित नेपाल राष्ट्र बैंकका गभर्नर विजयनाथ भट्टराईको भ्रष्टाचार सम्बन्धी मुद्दाको सुनवाई पुनः स्थगित भएको छ। विशेष अदालतले फैसला गर्ने आशा गरिएको उक्त मुद्दामा सो अदालतका न्यायाधीश चोलेन्द्र शमशेर राणा बिदामा रहनु भएकोले 29 गतेसम्मका लागि स्थगित भएको हो। यसअघि पनि यस मुद्दाको सुनवाई पटक पटक स्थगित भएको थियो भने गत पौष 11 गतेको सुनवाई स्थगित भई आजलाई तोकिएको थियो। नेपाल राष्ट्र बैंक अन्तर्गत आर्थिक क्षेत्र सुधार परियोजनाका लागि प्राप्त वैदेशिक सहयोगमध्ये करिब 20 करोड अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन गभर्नर भट्टराई र बैंकका वरिष्ठ अधिकारी सुरेन्द्र मान प्रधान विरुद्ध मुद्दा दायर गरेको थियो। Kishore Kumar Paudel, ANA.com.np।